घुम डिजिएससीको 1995मा चाहिँ बन्यो।
सरस्वती पूजा आज हो कि हिजो हो? आज त डिपार्टमेन्टले त अन्त 2 दिन छुट्टी दिनुपर्ने विसर्जनको।
तल एउटा हिजो चाहिँ तल हिजो मनाउँदैछ, हिजो मनाउँदैछ, हिजो
हिजो हो, हिजो भएर आज विसर्जन, हिजो भएर आज विसर्जन, विसर्जन भएर आज।
त्यो दिन म अलिकति भन्नु करै लाग्यो मलाई।
अनि उहाँले पो उयस प्रेस
त्यसलाई पनि थाहा थिएन होला त्यो के अरे ब्लोनलाई थाहा थिएन त्यसलाई पनि।
होइन, नेक्स्ट तपाईँहरूले त्यो ब्लोनले जुन न्युजहरूमा उयो दियो नि, त्यसको प्रतिक्रिया पनि गऱ्यो नि फेरि पछाडि है। त्यो हाम्रो के पो थियो प्रोग्राम, त्यो प्रोग्राम सकेर आएर यता पाँचवटा जानुपर्ने।
होइन,
ए होइन,
त्यति बेला चाहिँ के भने तपाईँको बात काटेको छु कि तपाईँहरू त्यो।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दहरूलाई आज हामी घूम जोरबङ्ग्लो पिपल्स अर्गनाइजेसनका टोलीद्वारा विशेष हामी यो घूम एमटी रोडमा अवस्थित 1995मा बनिएको दार्जिलिङ गोर्खा हिल काउन्सिलको समयमा बनिएको यो कम्युनिटी हलको हामी आज च्यानल समक्ष, मिडिया समक्ष आज हामी एउटा भिडियो सार्वजनिक गरिरहेका छौँ। यो चाहिँ के भने 1995मा जुन चाहिँ यो बन्यो, आजको दिन 30 वर्ष पुरा पुगेर यसले धेरै जनसेवा दियो। यसमा धेरै मिटिङहरू गरिन्छ, एसएससी ग्रुप भयो, आइक्याम्प भयो, विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न त्यस समय यो ठाउँमा घेवा पनि हुन्थ्यो, विवाह पनि हुन्थ्यो। त्यस समय यस ठाउँमा त्यस्तो भनेको जस्तो ठुलो ठुलो कम्युनिटी हलहरू थिएन र यसको अहिले पनि जीर्ण शीर्ण अवस्था पुगिसकेको छ। यसले गर्दा चाहिँ यो हललाई चाहिँ यस हल विषयमा यसलाई 3 तला बनाउनु पर्छ भनेर विगत 2-3 साल अगाडि म स्वयंले एउटा हिमाली दर्पणमा एउटा आर्टिकल पनि यस विषयमा लेखिदिएको थिएँ र त्यसको पनि कुनै कारवाही भएन। र 2023 को डिसेम्बर महिनामा यो एमटी रोडको बाटो बनिँदाखेरि त्यस समय यहाँका कमिसनरहरूले पनि हामीलाई जनाउनु भएको थियो यो हिट्टी पनि बनिनेवाला छ है भनेर चाहिँ बनिएन। र यो हिट्टीको यो ठाउँ जुन चाहिँ छ एमटी रोड नगरपालिका अधीनस्थ पर्दछ, वार्ड नम्बर 4 मा पर्छ यो। र यसलाई पनि झट्टभन्दा झट्ट चाँडो यसलाई पनि स्थलगत भ्रमण गरिदिनु भएर तपाईँहरूले यसलाई भित्र एउटा शौचालय भन्छ, एउटा वासरुम पनि बनाइदियो भने अति नै सुन्दर भएर जान्छ। यसमा सबैलाई मिटिङ गर्नु पनि एकदमै राम्रो ठाउँ हामी देख्छौँ, यसमा सजिलो सबैजना आउनु सकिन्छ। र आज यसरी यो यसको जीर्ण शीर्ण अवस्था भएको देख्दा हामीलाई दुःख लागेर आयो। यसलाई झट्ट नै झट्टभन्दा झट्ट नगरपालिकाको अध्यक्षहरूले, यहाँको जिटिएको सभासदहरूले, जिटिएहरूले पनि, जति पनि जनप्रतिनिधिहरूले पनि यसलाई ध्यान दिएर यो कम्युनिटी हलमा जति पनि आजसम्म जति पनि मिटिङ गर्नेहरूले पनि के मिटिङ थुप्रो गरिरहेछ, यसमा आज कसैको चासो देखेनौँ। र यसर्थ आज हामीले पनि यहाँ मिटिङ गरेर निक्लिँदाखेरि यहाँ बहुत असुविधा हामीले देख्यौँ। यहाँ टोइलेट छैन, यहाँ मिटिङ गर्दा कमसेकम 1.5 घन्टा 2 घन्टा गर्छौँ, हामीलाई बाहिर जानु पऱ्यो भने यहाँ कहाँ जाउँ जाउँ कहाँ जाउँ जाउँ हुन्छ, यहाँ टोइलेटको व्यवस्था छैन। यस्तो जीर्ण शीर्ण अवस्था भएको यो 30 वर्षको आयु पुगेको यो कम्युनिटी हल, हिट्टी कम्युनिटी हललाई पनि चाँडै यसरी मिडियाले पनि प्रसार प्रसार गरिदिनु भएर यसको चाहिँ जीर्ण शीर्ण अवस्था चाँडै बनियोस्। यस विषयमा हाम्रा प्रमुख सल्लाहकार पी छिरिङले पनि दुई शब्द राखिदिनुहोस् भनी यहाँ म निवेदन टक्राइरहेको छु।
नमस्कार। र घूम जोरबङ्ग्लो पिपल्स अर्गनाइजेसनका अध्यक्षज्यूले यस घुममा एमटी रोडमा अवस्थित यो हिट्टीको कम्युनिटी हलको ऐतिहासिक पृष्ठभूमि तपाईँहरूको समक्षमा राखिसक्नु भएको छ। र आज हामी घूम जोरबङ्ग्लो पिपल्स अर्गनाइजेसन किन यो प्लेटफर्ममा आउन पर्यो त भन्दाखेरि हाम्रा जति पनि जनगुनासो अनि सङ्घ संस्थाहरू छन् उहाँहरूको गुनासो आउँदाखेरि आज हामी बाध्य भएर the voice of people जनताको आवाजको रूपमा तपाईँहरूको समक्षमा आएको छौँ। र यस कम्युनिटी हलको ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि 1859मा बनिएको यो हिट्टी एउटा नाम गरिएको थियो।
र यसमा भनिन्छ पहिला सानो एउटा ग्राउन्ड थियो अरे, बादमा डिजिएससीको पालिमा यसलाई कम्युनिटी हलको एउटा नामाकरण दियो। अब यो 30 साल अघि उहाँले भनिहाल्नुभयो, 30 साल बितिसक्यो, तर यसमा हामी अघि नै हामीले फेरि पनि यसलाई रिभाइज गर्न चाहन्छौँ। यसमा धेरै किसिमको राजनीतिक दलको मिटिङ पनि हुन्छ, यहाँ मेडिकल क्याम्प पनि हुन्छ, यहाँ सङ्घ संस्थाहरूले आफ्नो मिटिङ पनि गर्छन्। तर कसैले पनि सायद उहाँहरूले सोचेको छ होला, अन्तरात्माभित्र उहाँहरूले सोचेका छन् होला, तर आज हामी यो सोसियल मिडिया मार्फत हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ, आउँ आज हामी सबैजना एकताबद्ध भएर यस हिटीको अस्तित्वलाई बचाउँ। अनि यो हिटीले के मागिरहेको छ भन्दाखेरि अघि उहाँले भनिहाल्नुभयो, जो व्यवस्थित रूपमा एउटा यसलाई रिपेयर गरेर हुन्छ, एउटा है कस्तो प्रकारले हुन्छ, यो व्यवस्थित प्रकारले गरेर जति पनि महानुभावहरू हुनुहुन्छ यहाँको स्थानीय महानुभावहरू, तपाईँहरू पनि आउनुहोस्। यस हिटीको निम्ति हामीले राम्रोसँग एउटा व्यवस्थित बनाएर र एमटी रोड भनेपछि यो मोनेस्ट्री रोड र यसकै कहाँ टुङ्गिन्छ भन्दाखेरि यहाँ हाम्रो पुरानो गुम्बा छ, जो विश्व प्रसिद्ध एउटा गुम्बा छ, यही बाटो भएर जान्छ। र यसमा अवस्थित यो 1859 मा बनेको यो हिटीलाई र यसको कम्युनिटी हललाई आज हामीले सही रूपमा यसको देखरेख गरेर अनि प्रशासनमा बसेका हाम्रा प्रशासनिक अधिकारीगण, राजनीतिक दलका नेताहरू, प्रतिनिधि जति पनि चुनिएर गएका छौँ उहाँहरूले पनि यसमा देखरेख गरिदियोस् भन्दै अनि भोइस अफ पिपल जनताको आवाजको रूपमा घूम जोरबङ्ग्लो पिपल्स अर्गनाइजेसनको तर्फबाट यही एउटा सानो अनुरोध गर्दै आजको यस प्रेस भेलालाई यतिमै अन्त गर्दछु। Thank you.